नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। नवौं नेपाल अन्तर्राष्ट्रिय भौगर्भिक सम्मेलन सोमबारदेखि काठमाडौँमा सुरु। सम्मेलनको उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा उद्घाटन। पुत्र वियोगको समयमा पनि पुष्पकमल दाहाल प्रचण्डले असाधारण धैर्यता देखाएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पार्टीलाई एक ढिक्का बनाउनुको विकल्प नभएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको स्पष्टोक्ति। सरकार एकदलीय सर्वसत्तावादतर्फ उन्मुख रहेको आरोप। नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति रोल्पाको 10औं अधिवेशन सम्पन्न। कुमबहादुर पुन मगर अध्यक्षमा चयन। र शहीद स्मारक ए डिभिजन लिगमा थ्री स्टार र सङ्कटा क्लबको लगातार दोस्रो जित। अब न्युज अपडेट विस्तारमा। नवौं नेपाल अन्तर्राष्ट्रिय भौगर्भिक सम्मेलन सोमबारबाट काठमाडौँमा सुरु भएको छ। 3 दिनसम्म चल्ने सम्मेलनको उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्नुभयो। कार्यक्रममा उपराष्ट्रपति पुनले मुलुकको समृद्धिको प्रमुख आधार खनिजको विकास र बजारीकरणमा लाग्नुपर्ने बताउनुभयो। त्यस्तै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले जटिल भौगोलिक विविधताका कारण व्यवस्थित बसोबासमा चुनौती देखिएको बताउनुभयो। कार्यक्रममा भूगर्भ विकास क्षेत्रमा योगदान पुर्याए बापत भूवैज्ञानिक द्वय डाक्टर मेघराज धिमाल र नरेन्द्र बहादुर कायस्थलाई सम्मान गरिएको थियो। सम्मेलनमा 15 देशका करिब 150 भूगर्भविद, भूवैज्ञानिक, खनिज विशेषज्ञ, इन्जिनियरिङ लगायत विज्ञको सहभागिता छ। विक्रम सम्वत 2037मा स्थापित समाजले भूविज्ञान सम्बन्धी राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरको सम्मेलन, कार्यशाला, गोष्ठी, तालिम लगायतका कार्यक्रम गर्दै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुत्र वियोगको समयमा पनि पुष्पकमल दाहाल प्रचण्डले असाधारण धैर्यता देखाएको बताउनु भएको छ। प्रचण्ड पुत्र प्रकाशको निधनको पहिलो वार्षिक तिथिमा सोमबार प्रचण्ड निवास खुमलटारमा आयोजित श्रद्धाञ्जली कार्यक्रममा ओलीले चुनावको दबावको समयमा पनि प्रचण्डले असाधारण धैर्यता देखाएको स्मरण गर्नुभयो। बिरामी भई अस्पतालबाट डिस्चार्ज भएपछि पहिलो पटक बालुवाटार बाहिरको कार्यक्रममा सहभागी हुनुभएका प्रधानमन्त्री ओलीले चुनावकै प्रचारकै क्रममा दुवै नेता झापामा रहेको बेला प्रकाशको निधनको खबर आएको स्मरण गर्नुभयो। प्रकाशको निधनको समयमा तत्कालीन दुई दल नेकपा एमाले र माओवादी केन्द्र चुनावी तालमेलमा थिए। प्रधानमन्त्री ओलीले प्रचण्डको परिवारले असाधारण ढङ्गले दुःखको क्षण सामना गरेको बताउनुभयो। प्रचण्डको स्वकीय सचिवका हैसियतले पछिल्ला दिनमा प्रकाशबारे केही जान्ने अवसर आफूले पनि पाएको उहाँको भनाइ छ।
प्रचण्डजीले बडो संयम साथ, धैर्यताका साथ त्यसलाई सहन गर्ने र त्यस परिस्थितिको सामना गरेर अगाडि बढ्ने त्यो असाधारण धैर्यता देखाउनुभयो। हामी त चुनावका बीचमा थियौँ। मङ्सिर 3 गतेको घटना थियो। 10 गते पहिलो चरणको, 21 गते दोस्रो चरणको निर्वाचन थियो। र यो दुईटै कुरा हामीलाई उत्तिकै दबावयुक्त कुरा भए। चुनाव पनि दबावयुक्तै स्वाभाविक थियो। र त्यसबीचमा यो पीडा, यो शोक र यो क्षति, जसले अर्को एउटा अप्ठ्यारो परिस्थिति सिर्जना गरेको थियो, दबाब दिएको थियो। र हामीले यसलाई सहनु र फेरि अरू सामाजिक परिवर्तन रूपान्तरणका गतिविधिहरूमा नोक्सान पर्न नदिनु पनि जरुरी थियो।
त्यस्तै नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पुत्र वियोगको शोकलाई जति सक्दो शक्तिमा बदल्न सक्षम भएको बताउनुभयो। शोकलाई शक्तिमा बदल्न सहज नभए पनि सबैको सद्भाव र मायाका कारण परिवार विघटन हुनुबाट जोगिएको उहाँले बताउनुभयो।
तपाईहरुकै सद्भावले, तपाईहरुकै प्रेरणाले हामी अझ गम्भीर रूपले, अझ जिम्मेवारीका साथ अगाडि बढ्ने हामीले प्रतिज्ञा गरेका छौँ। आज एक वर्ष पुगेको छ र यहाँहरू सबैको सद्भाव सहित प्रकाश दाहाल, जो एउटा उदीयमान प्रतिभाको रूपमा ऊ परिपक्व हुँदै थिए, उनी बालसुलभ कमी कमजोरी पनि थिए, तर समयको साथमा सबै उतार चढाव, घुम्ती मोडहरू जे हाम्रो परिवारले, पार्टीले र देशले बेहोर्यो, त्यो सबैसँग नजिकबाट नियालेको नाताले ऊ धेरै नै परिपक्व हुँदै गएको अवस्था थियो र धेरै भरोसा गर्न सकिने स्थिति थियो। तर विडम्बना, घटना त घटि नै हाल्यो।
कार्यक्रममा प्रकाश दाहालको सम्झनामा तयार गरिएको स्मारिका सार्वजनिक गरिएको थियो। प्रकाश दाहालको स्मृति र श्रद्धाञ्जली कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, रामचन्द्र पौडेल, नेताहरू बाबुराम भट्टराई, मोहन वैद्य, लोकेन्द्र बहादुर चन्द, कमल थापादेखि खिलराज रेग्मीसम्म उपस्थिति थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीलाई एक ढिक्का बनाउनुको विकल्प नभएको बताउनु भएको छ। सोमबार ललितपुरमा काङ्ग्रेसको राजनीतिक प्रस्ताव मस्यौदा सुझाव सङ्कलनका लागि आयोजित 3 नम्बर प्रदेश स्तरीय कार्यशाला गोष्ठीको उद्घाटन गर्दै सभापति देउवाले पार्टीभित्रको गुट उपगुटलाई अन्त्य गर्दै एक ढिक्का बनाउनुको विकल्प नभएको बताउनुभयो। चुनावका बेला एमाले र माओवादी एक पार्टी भए पनि काङ्ग्रेस भने दुई पार्टी जस्तो भएकाले अपेक्षा अनुसारको नतिजा आउन नसकेको उहाँले बताउनुभयो। पार्टीको राजनीतिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको विषयमा राजनीतिक प्रस्तावमाथि गम्भीर भएर छलफल गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। फरक प्रसङ्गमा सभापति देउवाले वर्तमान सरकार एक दलीय सर्वसत्तावादतर्फ उन्मुख रहेको आरोप लगाउनुभयो।
हाम्रो अगाडि चुनौती तपाईँलाई थाहै छ। पहिलेको एमाले र माओवादी दुईटा पार्टी मिलेर चुनाव लडे, दुईटा पार्टी चुनाव लडे, एक पार्टी जस्तो लडे, तर हाम्रो एउटा पार्टी दुईटा पार्टी जस्तो लड्यो, यो सत्य कुरा हो। त्यसकारण चाहिँ नि यो घात अन्तर्घातबाट पीडित पार्टी अहिले पनि भोलि अन्तर्घातबाट मुक्त पार्टी हामीले बनाउनु छ भनेदेखिलाई टिकट पाउने, टिकट बाँड्ने कुरा पनि गल्ती भयो होला, तर त्यसको ठाउँ हुन्छ आफ्नो, भोलिका दिनमा सुधार्न सकिन्छ। तर त्यसको बदला चाहिँ पार्टी हराउने काममा लाग्यो भनेदेखिलाई यो पार्टीको चाहिँ भोलि पनि भविष्य बनाउँदैन। त्यसकारण चाहिँ नि बरु चाहिँ नि टिकट वितरणमा चाहिँ कस्तो छ, व्यवहारिक वैज्ञानिक के के उपायहरू सोध्छ, जसले गर्दाखेरि सब टिकट पाउने सबैको जीवन होस्।
त्यस्तै काङ्ग्रेस नेता गगन थापाले सरकारले संविधान कार्यान्वयन गर्नेमा आशंका रहेको धारणा राख्नुभयो। दुई तिहाईको सरकार हुँदा पनि मुलुकका जनता निराश हुनुमा सरकारको क्षमतामाथि प्रश्न उठेको उहाँको भनाइ छ।
हामी हाम्रो जिम्मेवारी पुरा गरिरहेका छौँ, तर हाम्रो प्रश्न यो सरकारले संविधान कार्यान्वयन गर्ने सरकार मात्र, यो पार्टी जसको हातमा अहिले शक्ति छ, उसले संविधान कार्यान्वयनको सन्दर्भमा नियत जस्तै क्षमता राख्छ कि राख्दैन? संविधानले भनेका कुरा गर्न सक्छ कि सक्दैन? सङ्घीयताको व्यवस्थापन गर्न सक्छ कि सक्दैन? लोकतन्त्रलाई थप समावेशी बनाएर लिएर जाने कुरा गर्न सक्छ कि सक्दैन? र सँगसँगै अर्को प्रश्न भनेको संविधान टिक्ने भनेको जनताको विश्वास हो। यो सरकारले आज नेपालमा स्थिर सरकारको भोग लामो समयदेखि हामीले जागृत गरायौँ। नेपाल प्रगति नगरेको स्थिर सरकारको कारणले गर्दा हो भनेर भन्यो। आज दुई तिहाईको सरकार आइसके पछाडि डेलिभरी नहुँदै गर्दा प्रत्येक दिन जुन खालको नैराश्यताको अवस्था बढ्दै गएको छ, निराश भएको जनताले संविधानसँग जोडेर राख्न सक्छ कि सक्दैन? सरकारको नियतमाथि पनि प्रश्न छ, सरकारको क्षमतामाथि पनि प्रश्न छ।
कार्यक्रममा सहभागी नेताहरूले काङ्ग्रेसले अहिलेको अवस्था र आगामी दिनमा आउन सक्ने राजनीतिक चुनौतीको सामना के कसरी गर्छ भन्ने मार्गचित्र स्पष्ट बनाउन आवश्यक रहेको बताएका थिए। आगामी महासमिति बैठकमा पेश गर्ने राजनीतिक प्रतिवेदनका लागि सुझाव सङ्कलन समितिले प्रदेश स्तरीय छलफल गरेको हो। काङ्ग्रेसले महासमिति बैठकमा पेश गर्ने गरी राजनीतिक प्रतिवेदन तयार गर्न उपसभापति विमलेन्द्र निधिको संयोजकत्वमा 17 सदस्यीय राजनीतिक प्रस्ताव मस्यौदा समिति बनाएको थियो।
नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले अधिवेशन अघि काङ्ग्रेसभित्रको गुट उपगुट अन्त्य नहुने बताउनु भएको छ। सुशील कोइराला मेमोरियल फाउन्डेसनले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री कोइरालाले महाधिवेशनसम्म गुट उपगुट अन्त्य नहुने र त्यसपछि भने अन्त्य हुन सक्ने बताउनुभयो। महाधिवेशनमा जान पनि विभिन्न प्यानल बनाएर तयारी हुने भएकाले त्यसअघि गुट उपगुट अन्त्यको सम्भावना नरहेको उहाँको भनाइ छ। उहाँले पार्टीभित्र गुट उपगुट हुनु स्वाभाविक भएको भन्दै गुट उपगुटकै कारण पार्टीलाई ध्वस्त पार्न नहुने बताउनुभयो। अस्वस्थ गुट उपगुटका कारण नै निर्वाचनमा काङ्ग्रेसले पराजय भोगेको उहाँले जिकिर गर्नुभयो। त्यस्तै उहाँले 2 महिनाभित्र नेविसङ्घको महाधिवेशन सम्पन्न गर्न कठिन रहेको बताउनुभयो।
गुट उपगुट हुन्छ। मेरो भनाइ यति मात्रै हो कि गुट र उपगुटले गरेर पार्टीलाई ध्वस्त नपारोस्। जुन अहिले अवस्था नेपाली कङ्ग्रेसको देखिया छ, गुट र उपगुटले गर्दाखेरि हामी चुनावमा हार्यौँ, हाम्रो होइन पराजय भयो। त्यसैले गुट र उपगुट हुन्छ, विचारको ग्रुपिजम गर्नु ठिक हो, व्यक्तिगत ग्रुपिजम हुनु हुँदैन भन्ने मेरो धारणा हो। त्यसैले मैले सुरुदेखि नै भन्दै आएको छु कि गुट ग्रुपिजमलाई चाहिँ अन्त गरौँ। अब यो गुटको कुरा चाहिँ नि हाम्रो अधिवेशनभन्दा यतातिर सम्पूर्णलाई निराकरण गर्न सक्ने सम्भावना म देख्दिनँ। त्यसैले हाम्रो महाधिवेशन भइसकेपछि गुटको अन्त गर्नुपर्ने प्रयास मेरो चाहिँ रहन्छ।
फरक प्रसङ्गमा उहाँले सरकारले ठोस योजना ल्याउन नसकेको कारण जनतामाझ अलोकप्रिय हुँदै गएको बताउनुभयो। काङ्ग्रेसलाई बलियो बनाउन गाउँ गाउँमा काङ्ग्रेसले योजना लैजानु पर्नेमा उहाँको जोड थियो। काङ्ग्रेसमा म र साहित्य विषयमा छलफल चलाइएको थियो भने आदेश आचार्यद्वारा लिखित एक पुस्तक लोकार्पण गरिएको थियो। नेपाल मगर सङ्घ जिल्ला समिति रोल्पाको 10औं अधिवेशन कार्तिक 30 गते रोल्पाको लिवाङमा सम्पन्न भएको छ।
कार्यक्रमका प्रमुख अतिथि नेपाल मगर सङ्घ केन्द्रीय अध्यक्ष तथा आदिवासी जनजाति महासङ्घका प्रवक्ता नवीन रोका मगर रहनुभएको थियो। विशिष्ट अतिथिहरूमा नेपाल मगर सङ्घ केन्द्रीय महासचिव ज्ञानेन्द्र पुन मगर, रोल्पा जिल्ला आदिवासी जनजाति महासङ्घका अध्यक्ष श्रीकुमारी रोका मगर, प्रमुख जिल्ला अधिकारी गञ्जबहादुर महरा, मगर संस्थापक तथा लेखक बमकुमारी बुढा मगर, मगर अग्रज तथा नेता कृष्ण घरती मगर रहनुभएको थियो। अधिवेशनमा बोल्दै प्रमुख अतिथि नवीन रोका मगरले न्याय मागेर होइन लडेर पाउने भएकाले जनजाति, आदिवासी तथा मगर सङ्घ सङ्घर्ष गर्न तयार रहेको बताउनुभयो।
नेपालका सबै मानव जातिको भाषा, संस्कृति, धर्म, इतिहास र राजनीतिक अधिकारलाई बराबर अधिकार नदिने, अवसर नदिने बाहुन पनि होइन, क्षेत्री पनि होइन, दलित पनि होइन, मधेसी पनि होइन, मुस्लिम पनि होइन, महिला पनि होइन। त्यसो भए को हो त भन्दाखेरि आजको दिनसम्म मगरलाई आफ्नो पुर्खाले बुझाएको पाहुर ओसेली पहिरन लगाउन बन्देज गर्ने।
त्यस्तै महासचिव ज्ञानेन्द्र पुन मगरले रोल्पा मगर सङ्घले अहिलेसम्म गरेको भन्दा राम्रो काम गरेर देखाउन आग्रह गर्दै मगरहरू सामाजिक, शैक्षिक, राजनीतिक, आर्थिक विकासको लागि सधैँ अग्रसर हुने बताउनुभयो। जिल्ला आदिवासी जनजाति महासङ्घकी अध्यक्ष श्रीकुमारी रोका मगरले आफूले पनि मगर सङ्घलाई कसरी अगाडि बढाउन भन्ने कुरा गहन रूपले लिएको बताउँदै नवनिर्वाचित समितिले आदिवासीको मुद्दा गम्भीर रूपमा लिने विश्वास गरेको बताउनुभयो। 10औं अधिवेशनबाट सर्वसम्मत रूपमा कुमबहादुर पुन मगर अध्यक्ष पदमा चयन हुनुभएका छन्। त्यस्तै उपाध्यक्षमा बोमबहादुर घरती मगर, सचिवमा जोखबहादुर पुन मगर, सहसचिवमा प्रशान्त घरती मगर, कोषाध्यक्षमा विमला पुन मगर, सदस्यहरूमा किशोर बुढा मगर, विपना घरती मगर, सावित्रा रोका मगर, पूर्णबहादुर घरती मगर, जयबहादुर घरती मगर, तेउकला घरती मगर चयन भएका छन्। अधिवेशनको उद्घाटन सत्रमा लेखक बमकुमारी मगरको छेनलुङ पुस्तक विमोचन गरिएको थियो।
न्युजिल्यान्डको अकल्यान्डमा नेपाली कला संस्कृति झल्कने झाँकी बाजा गाजा सहित भव्य रूपमा नेपाली फेस्टिभल मनाइएको छ।
नेपाल र न्युजिल्यान्डका बीच व्यापार र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले नेपाली महोत्सव आयोजना गरिएको हो। यसपटकको नेपाली महोत्सव अहिलेसम्मकै ठूलो मेला भएको आयोजकले बताएको छ। नेपाल फेस्टिभल नाम दिएको यो मेलामा न्युजिल्यान्डका राजनीतिक पार्टीका नेता, मन्त्री, मेयर लगायत अस्ट्रेलियाका लागि नेपाली राजदूत लकी शेर्पाले समेत सहभागिता जनाउनु भएको थियो। नेपाली कला संस्कृति झल्किने झाँक्री, लाखे नाच, नेपाली खाना, मोमो र सेलरोटीले मेला नेपालमै बनेको थियो। स्थानीय कलाकारहरूले नृत्य प्रस्तुत गरेका थिए भने कुटुम्ब ब्यान्डको जोरदार प्रस्तुतिमा विदेशीहरू समेत रमाएका देखिन्थे। नेपाली मेला आयोजक संस्था न्युजिल्यान्ड नेपाल सोसाइटीका अध्यक्ष दिनेश खड्काका अनुसार उक्त फेस्टिभलमा करिब 10,000ले नेपाली घर र स्टलहरूको अवलोकन गरेका थिए। न्युजिल्यान्डका लागि नेपाली मानार्थ पर्यटन दूत बुद्धिसागर घिमिरेले आयोजक संस्थालाई धन्यवाद दिँदै अब न्युजिल्यान्डका अरू सहरहरूमा पनि यस्ता मेला महोत्सवहरूको आयोजना गरी नेपालको पर्यटन प्रवर्धन गरी नेपाल र न्युजिल्यान्ड बीचको सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक सम्बन्ध अझ प्रगाढ बनाउने बताउनुभयो। घिमिरेका अनुसार गत वर्षको तुलनामा यो वर्ष न्युजिल्यान्डबाट धेरै पर्यटकहरूले नेपाल भ्रमण गरेकाले नेपालीहरूले गरेका सबै प्रयासहरू सफल भएका छन्। नेपालदेखि धेरै टाढा रहेको न्युजिल्यान्डमा नेपालीहरू कम सङ्ख्यामा रहेका छन्। पछिल्लो वर्षहरूमा विद्यार्थीहरू पढ्न आउने क्रम बढेसँगै नेपालीहरूको जनसङ्ख्या 10,000को हाराहारीमा रहेको अनुमान रहेको पर्यटन दूत बुद्धिसागर घिमिरेले बताउनुभयो। घिमिरेका अनुसार राजदूतावास नभएकाले यकिन तथ्याङ्क कसैसँग पनि छैन। विश्वको अग्लो सगरमाथा चढ्ने पहिलो व्यक्ति सर एडमन्ड हिलारी न्युजिल्यान्डकै नागरिक हुन्। हिलारीले सगरमाथा चढेदेखि करिब 75% न्युजिल्यान्डवासीलाई नेपालबारे जानकारी छ। बेला बेलामा हुने यस्ता नेपाल झल्कने मेलाले नेपाललाई विश्व सामु चिनाउन थप मद्दत मिल्नेछ।
नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा निकट अखिल क्रान्तिकारी जिल्ला समिति काठमाडौँले मुलुकमा हत्या, हिंसा, बलात्कारका घटना वृद्धि भइरहेको भन्दै सोमबार काठमाडौँमा विरोध र्याली निकालेको छ।
मुलुकभर हत्या, हिंसा र बलात्कार बढिरहेको र घटनामा संलग्न कारबाहीको दायरामा आउन नसकेको भन्दै अखिल क्रान्तिकारीले विरोध स्वरूप काठमाडौँमा विरोध र्याली निकालेको हो। विरोध र्यालीमा विद्यार्थीहरूलाई विद्यालयको पोसाकमा नै सहभागी गराइएको थियो। काठमाडौँको शान्ति बाटिकाबाट सुरु भएको र्याली रत्नपार्क, शहीदगेट, सुन्धारा हुँदै पुनः शान्ति बाटिकामा पुगी समापन भएको थियो। अखिल क्रान्तिकारीले पछिल्लो समय मुलुकमा महँगी निकै बढेको र सर्वसाधारण मर्कामा परेको भन्दै तत्काल महँगी नियन्त्रण गर्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। त्यस्तै सीमा अतिक्रमणका विरुद्ध पनि प्रदर्शनकारीले नारा लगाएका थिए। अखिल क्रान्तिकारीले वैज्ञानिक समाजवादी शिक्षा प्राप्तिका लागि सङ्घर्ष गर्ने भन्दै आगामी मङ्सिर 8 गते खुल्ला मञ्चमा हुने सभामा सहभागी हुन पनि अपिल गरेको छ। भूमिगत शैलीमा आफ्ना गतिविधि अघि बढाएको आरोप लागेको सो पार्टीले मङ्सिर 8मा खुल्ला मञ्चमा जनसभा गर्न लागेको हो। सभामा 1 लाख बढी जनतालाई सहभागी गराउने योजना रहेको नेकपाले जनाएको छ।
चिनिया बेल्ट एन्ड रोड इनिसिएटिभ सम्बन्धी दुई दिने सम्मेलन काठमाडौँमा सुरु भएको छ।
दक्षिण एसिया र नेपालमा यसले पार्ने प्रभाव र आगामी परियोजना बारेमा छलफल गर्न तेस्रो सम्मेलन सुरु भएको हो। नेपाल चाइना फ्रेन्डसिप फोरमले आयोजना गरेको सम्मेलनमा नेपालसहित चीन, बङ्गलादेश, भारत, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तानका विज्ञहरूको सहभागिता छ। सम्मेलनको उद्घाटन अर्थमन्त्री युवराज खतिवड़ाले गर्नुभयो। अर्थमन्त्री खतिवड़ाले नजिकको छिमेकी हुनुको नाताले पनि चीनले नेपालको समृद्धिका लागि आवश्यक लगानी र पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले चीनको वान रोड वान बेल्ट अवधारणाले दक्षिण एसियाली राष्ट्रकै आर्थिक विकास र व्यापारमा ठूलो सफलता हात पार्ने पनि स्पष्ट पार्नुभयो।
It has gathered about one quarter of the world foreign exchange reserves, which is a huge amount, and then gradually becoming a capital surplus country, also holds more than 10% share in the global foreign direct investment. So we can see China growing very fast, and also the financial liberation and then liberalization and then its currency becoming one of the reserve currency is also making us to understand China in a different way than it was in the year 60s or 70s. As such, after Chinese currency entered into SDR, it started getting a kind of status as a reserve currency, and there are companies or people who are also managing their portfolio in Chinese currency.
सम्मेलन सोमबार सकिनेछ।
ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले महानगरपालिकाका मुख्य सडकहरूमा स्मार्ट स्ट्रिट लाइट जोड्न लागेको जानकारी दिनुभएको छ।
सोमबार काठमाडौँमा आयोजित साक्षात्कारमा उहाँले नेपाल विद्युत प्राधिकरणसँग मिलेर महानगरपालिकाभित्रका मुख्य सडकहरूमा स्मार्ट स्ट्रिट लाइट जोड्न लागेको जानकारी दिनुभएको हो। स्मार्ट स्ट्रिट लाइटका लागि चाँडै नयाँ टेन्डरको आह्वान गरेर काम थाल्ने भन्दै उहाँले सीसीटीभी जडानको कामलाई पनि तीव्रताका साथ सम्पन्न गर्ने बताउनुभयो। त्यस्तै उहाँले जनताको अपेक्षा अनुसार काम गर्न सफल भएको दावी गर्नुभयो। मेयर महर्जनले स्थानीय तहको कानुन, कर्मचारी समायोजन लगायतका विषयहरूले चुनावी घोषणा अनुसारको काम गर्न नसकेको जिकिर गर्नुभयो। मेयर महर्जनले ललितपुर महानगरपालिका हस्तकला नगरी भएको बताउँदै साना, मझौला र ठुला उद्योगको कोणबाट उत्पादनमा समेत अघि रहेको बताउनुभयो। महर्जनले ललितपुरभित्र वर्षौंदेखि मान्न छोडिएका नाचहरू समेतलाई अहिले पुनः सुचारू गरिएको धारणा राख्नुभयो। सङ्घीय, प्रादेशिक र स्थानीय सरकारले विलासिता अपनायो नि भनेर पत्रकारले सोधेको प्रश्नको जवाफमा उहाँले आफूलाई विलासिताको प्रभाव नपार्ने बताउनुभयो।
सम्पदाको कुरा गर्दाखेरि मूर्त र अमूर्त, ट्यान्जिबल एन्ड इन्ट्यान्जिबल हेरिटेज, यो दुईटा कुराको फ्युजनले चाहिँ सम्पदा बन्छ। अब मैले मूर्त सम्पदाको बारेमा यहाँहरूलाई अलिकति प्रकाश पारेँ। अब अमूर्त सम्पदाको कुरा गर्ने हो भने हाम्रो पाटन सहरलाई विश्वको सम्पदा सूचीमा राख्नको दुईटा कारण, एउटा मूर्त सम्पदा, अर्को अमूर्त सम्पदा हो। यो दुईटाको फ्युजनलाई लिएर चाहिँ यो चाहिँ विश्व सम्पदामा राख्न उचित छ भनेर राखिएको हो। अब मैले मूर्त सम्पदाको हामीले पुनर्निर्माणको बारेमा अलिकति यहाँलाई व्याख्या गरेँ। अब अमूर्त सम्पदाको कुरा गर्दाखेरिको अवस्थामा हाम्रो महानगरभित्रमा धेरै अमूर्त सम्पदाका कम्पोनेन्टहरू छन्। एभ्री डे, हरेक दिनमा एउटा न एउटा त्यस्तो अमूर्त सम्पदाको चाहिँ त्यहाँ प्रदर्शन भइरहेको हुन्छ, त्यहाँ त्यसको जात्रा पर्व आदि इत्यादि निस्किरहेको हुन्छ।
उहाँले महानगरकै विकास र केही व्यक्तिगत रूपमा आफूले विभिन्न 7 प्रदेशको भ्रमण गरेको स्वीकार गर्दै भ्रमणले महानगरको विकासका लागि धेरै ठूलो सहयोग मिलेको तर्क गर्नुभयो।
13औं महानगरीय प्रहरी दिवसको अवसरमा 100 नम्बरमा निशुल्क एसएमएस सेवाको शुभारम्भ आइतबारबाट गरिएको छ।
महानगरीय प्रहरी दिवसका अवसरमा महानगरीय प्रहरी कार्यालय रानी पोखरीले आइतबार काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गर्दै निशुल्क एमएमएस सेवाको शुभारम्भ गरेको हो। एक समारोहका बीच निमित्त प्रहरी महानिरीक्षक पुष्कर कार्कीले एमएमएस सेवाको उद्घाटन गर्नुभयो। उद्घाटनका क्रममा बोल्दै कार्कीले एमएमएस सेवाले प्रहरीलाई अपराध अनुसन्धानका लागि सहयोग पुग्ने बताउनुभयो। पछिल्लो समय प्रहरीले नागरिकलाई छिटो छरितो रूपमा सुरक्षा दिनका लागि अझै प्रयास जारी राखेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले आपराधिक क्रियाकलापका लागि प्रहरी एक्लैको प्रयासले नहुने भएकाले त्यसको लागि नागरिकले सहकार्य गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
आइसोलेसनमा बसेर काम धेरै गर्न गाह्रो छ, समन्वय गर्नुपर्ने हुन्छ। समन्वय गर्नको लागि धेरै सबैको एफोर्ट बराबर चाहिन्छ। त्यसैले चपेटामा हामी परेको छौँ, तथापि हामीले काम गर्न चाहिँ छोड्दैनौँ, छोडेका छैनौँ।
कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याएको भन्दै प्रशंसा पत्र, कदर पत्र र विद्यार्थीलाई छात्रवृत्ति समेत वितरण गरिएको थियो।
अब पालो खेलकुद समाचारको। कप्तान विक्रम लामाको कमब्याक खेलको रूपमा रहेको शहीद स्मारक ए डिभिजन लिगमा थ्री स्टारले लगातार दोस्रो जित हात पारेको छ।
आइतबार भएको खेलमा उसले बिग रेड बोइजलाई 5-1 गोलले हरायो। सातदोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा थ्री स्टारले आक्रामक फुटबल खेल्दै 10औं मिनटमा नै अग्रता बनायो। पेनाल्टी एरियामा बिग रेड बोइजका दिपेन सिंहले निराजन खड्कालाई लडाएपछि पाएको पेनाल्टीलाई रजिन धिमालले गोलमा परिणत गरे। त्यसपछि 30औं मिनटमा थ्री स्टारले अर्को गोलको अवसर पाए पनि सफल हुन सकेन। पहिलो हाफमा एक गोलको अग्रता बनाएको थ्री स्टारले दोस्रो हाफमा पनि आक्रामक फुटबल खेल्यो, जसका कारण उसले 51औं मिनटमा अन्तर 2-0मा पुर्यायो। थ्री स्टारका लागि सुनिल बलले गोल गर्दै टिमलाई 2 गोलले अगाडि राखे, तर 75औं मिनटमा बिग रेड बोइजले गोल गर्दै अन्तर 2-1मा झार्यो। यसको लागि राजन तिवारीले गोल गर्न सफल भयो। त्यसपछि 84औं मिनटमा रञ्जन विष्टले गोल गर्दै थ्री स्टारलाई 3-1को अवस्थामा पुर्याए। 89औं मिनटमा निराजन खड्काले गोल गरेपछि थ्री स्टारले खेल 4-1को अवस्थामा पुर्याए। खेलको अन्तिममा विक्रम लामाले गोल गरेपछि थ्री स्टारले 5-1को जित निकाल्यो। त्यसपछि बिग रेड बोइज खेलमा फर्कन सकेन र पराजित भयो। जितका लागि थ्री स्टारले भने 6 अङ्क बनाउँदै शीर्ष स्थानमा पुगेको छ।
त्यसैगरी सोमबार भएको खेलमा शहीद स्मारक ए डिभिजन लिगमा सङ्कटा क्लबले लगातार दोस्रो जित हात पारेको छ। सोमबार भएको खेलमा सङ्कटाले जाउलाखेल युथ क्लबलाई 2-0ले हरायो। दुवै खेल सेन्ड्रिक अवालेले गरे। जितपछि सङ्कटा लिगको शीर्ष 3 स्थानमा उक्लिएको छ। 10 खेलाडीमा झरे पनि सङ्कटाले आफ्ना पकड जाउलाखेलमाथि कायमै राख्यो। फलस्वरूप उसले 57औं मिनेटमा खेलमा अग्रता बनायो। उसका लागि सेन्ड्रिक अवालेले गोल गर्न सफल भए। त्यसपछि 85औं मिनेटमा पुनः सेन्ड्रिकले नै उत्कृष्ट फ्रिकिक मार्फत सङ्कटाको अन्तर 2-0मा पुर्याए। बाँकी समयमा जाउलाखेल खेलमा फर्कन सकेन र लगातार दोस्रो हार बिहोरो। सङ्कटा भने 2 खेलबाट 6 अङ्क जोड्न सफल भयो। अन्त्यमा प्रमुख समाचार पुनः एक पटक। नवौं नेपाल अन्तर्राष्ट्रिय भौगर्भिक सम्मेलन सोमबारदेखि काठमाडौँमा सुरु। सम्मेलनको उपराष्ट्रपति नन्दबहादुर पुनद्वारा उद्घाटन। पुत्र वियोगको समयमा पनि पुष्पकमल दाहाल प्रचण्डले असाधारण धैर्यता देखाएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पार्टीलाई एक ढिक्का बनाउनुको विकल्प नभएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको स्पष्टोक्ति। सरकार एकदलीय सर्वसत्तावादतर्फ उन्मुख रहेको आरोप। नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति रोल्पाको 10औं अधिवेशन सम्पन्न। कुमबहादुर पुन मगर अध्यक्षमा चयन। र शहीद स्मारक ए डिभिजन लिगमा 3 स्टार र सङ्कटा क्लबको लगातार दोस्रो जित। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।